नमस्कार, म रमेश रियाल। आज म तपाईहरूको माझमा विश्वभरका करोडौं युवाहरूको सपना र सम्भावनाको प्रतिनिधित्व गर्ने दिवस अन्तर्राष्ट्रिय युवा दिवसको विषयमा चर्चा गर्दैछु। हरेक वर्ष अगस्त 12 मा मनाइने यो दिवस युवाहरूको शक्ति र योगदानलाई सम्मान गर्ने एक विशेष अवसर हो। यस वर्ष अर्थात् 2025 को नारा एकदमै खास रहेको छ। अहिलेको नारा हो, दिगो विकास र सुनौलो भविष्यको सार, स्थानीय युवाको सहभागिता समृद्धिको आधार। यो नारा सुन्दा लाग्छ यसले हामी युवाहरूलाई सिधा प्रश्न सोधिरहेको छ, के तपाईँ आफ्नो गाउँ, आफ्नो टोल र आफ्नो देशको भविष्यको लागि तयार हुनुहुन्छ? यो नाराले हामीलाई ठुला ठुला योजना होइन, बरु आफ्नै समुदायबाट सानो सानो काम थाल्न प्रेरित गरेको छ। अब कुरा गरौँ नेपालको। नेपालका युवाहरू देशका धेरैजसो ठुला चुनौती र अवसरको अग्रभागमा छन्। वातावरण संरक्षण, डिजिटल नवाचार, उद्यमशीलता र सामाजिक न्यायको वकालतदेखि लिएर शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रहरूमा काम गरिरहेका छन्। उनीहरूले आफ्नो समुदायमा प्रत्यक्ष असर पार्ने परियोजनाहरूमा सक्रियतापूर्वक सहभागी भएर स्थानीय स्तरबाटै परिवर्तन ल्याइरहेको कुरा हामीले बिर्सनु हुँदैन। तर धेरै चुनौतीहरू अझै बाँकी छन्। नेपालका धेरै युवाहरूले गुणस्तरीय शिक्षा र रोजगारीको लागि सीमित अवसरहरूको सामना गरिरहेका छन्, जसले गर्दा उनीहरूमा निराशा र विदेशिने प्रवृत्ति बढ्दो छ। स्रोत साधनको अभाव र डिजिटल पहुँचको कमीले पनि उनीहरूको क्षमतालाई पूर्ण रूपमा उपयोग हुन दिएको छैन। यो वर्षको अन्तर्राष्ट्रिय दिवसको नाराले हामीलाई आशावादी बन्न प्रेरित गर्छ। यसले स्थानीय स्तरमा युवाहरूको सहभागिता बिना दिगो विकास सम्भव छैन भन्ने कुरा प्रष्ट पार्दछ। जब युवाहरूले आफ्नो समुदायको समस्या पहिचान गरेर समाधानका लागि अघि बढ्दछन्, तब मात्र वास्तविक समृद्धि हासिल हुन्छ। यसैमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् हाम्रो पुराना पुस्ताले, किनभने पुराना पुस्ताहरूसँग ज्ञान र अनुभवको भण्डार छ। उहाँहरूको अनुभव र हामी युवाहरूको जोसलाई मिलाएर काम गर्दा एउटा गजबको तालमेल बन्छ। युवाहरूले नयाँ विचार र प्रविधि ल्याउन सक्छन्, जबकि अग्रजहरूले सही सल्लाह र मार्गदर्शन दिन सक्छन्। जब दुई पुस्ता मिलेर काम गर्छन्, तब मात्र वास्तविक विकास हुन्छ। त्यसैले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा हामीले युवाहरूको मात्र कुरा नगरौँ, बरु उनीहरूलाई कसरी अवसर दिने भन्नेमा जोड दियौँ। उनीहरूको सपनालाई पखेटा दिन, उनीहरूको क्षमतालाई सम्मान गर्न र उनीहरूलाई अगाडि बढ्नको लागि प्रोत्साहित गर्न हामी सबै एकजुट हुनुपर्छ। हामी हरेक युवाको योगदानलाई कदर गरौँ, किनभने नेपालको सुनौलो भविष्य हाम्रै हातमा छ।